मकै खाने भए हामीलाई कन्ट्याक्ट गर्नु है कान्छा। यता हेर न, हो नि त, हाम्रो त मकै बारी मकै बारीभित्र घर छ, मकैले छोपेको छ, मकै खान्छौँ। यी अगाएर बिजोक तालले कोहीले आलु खाए, मकै खाए, झोला त्यहीँ थुपारेर कहाँ गए गए है। मेरो चाहिँ सकेको छैन एक घोगा पनि, दुई दुई चार चार घोगा खाएर कहाँ भागेछन् सबैजना मान्छे अगाएर भित्र पसेर। यी कोहीले काम गर्दैछन् यहाँ। के खाएको हो? बिस्कुट बिस्कुट
नानी कतिवटा खानुभयो मकै? दुईटा दुईटा भने मतलब आधा आधा गरेर एउटा खाएँ, एउटा आधा खाइ नसक्ने।
पकाएको पकाइ हुने भयो यहाँ दिनभरि।
मुन्टा चाहिँ मकै
हेर्नुहोस् गाइजहरू, मुन्टा पाक्दैछ, हरियो मुन्टा।
मकैसँग खाने भनेको खाइसक्नुभयो मकै मुन्टा।
अब भात छ होला यो। अब माइती घर आएपछि बिहानदेखि पका पकाइ हुन्छन्, खा खान्छ छोरी चेली ढुट्टो 5 दिन खाने, एक दिनमा सकेर हिँडिन्छ। आलु आलु यहाँ झ्याल ढोका भएको आलु रहेछन् कि फेरि सम्धि घरबाट आएको झ्याल ढोका। यो चाहिँ के भएको हेर न, यो चाहिँ हाम्रो गोर्माली पकाउँथ्यो कि त्यस्तै रहेछ, यस्तै दुलो।
यो चाहिँ यो चाहिँ हेर्नु न,
यो आलुलाई के भन्छ गाइजहरू भन्नु होला है।
यो चाहिँ टेडी बियर जस्तो छ ठ्याक्कै।
खै कुन चाहिँ रे भन, आलु हेर त, यो आलुको नाम के हो थाहा छ तिमीलाई? के भन्छ यो आलुको नाम? मालताल सबै झुन्डेको आलु पनि रहेछ है गाइजहरू, हेर्नु होला।
अनि ल यतिको हुन्छ कि ल
मेरो मकै यस्तो है, मलाई थाहा छैन है, आफै पकाउने थाहा होला नि, के को मलाई सोध्नु पाहुनालाई।
हाफ बोइल मनपर्छ कि कसैलाई कसैले चाहिँ लक्कै पकाएर खान्छ।
अनि खाएर खाएर अगाएर सबै यस्तो पल्टाएर बसेको छन्। खाएर खाएर घाममा खाएर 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 छौँ हामी। म त त्यहीँ बस्छु नि।
न्यु ट्रेन्ड।
आज हजुरहरू सबैलाई पाहुना आएको छु मेरो दाइको घरतिर, यस्तैतिर मकै खाएर आजको भिडियो मकैदेखि सुरु। मकै यी यति खाएर कोही अगाडि हिँडिसकेछन्। अघि नै खिच्नु त खानुको धुनले भुलिहालेछु मै नि होइ, के गर्नु, धुनले भुलिहालेछु। यहाँ यत्रो कालो पारेर पोलेर खाइसकेको ल हेर्नु, कम्ती छ अझै यहाँ छन्दन मकै।
आलु पनि पाक्दैछ भन्नु न।
आलु पनि हाल्दै हुनुहुन्छ भाउजूले, यहाँ दुःख गरेर पोल्नु भएको छ। यी आलु देख्नु सक्नुहुन्छ गाइजहरू, भित्र छ है आलु मकै। कोहीको दाँत खुस्टिएर हुरुक्कै भएन, फाल न अब त्यो, त्यति साह्रो लाएर बस्नु पर्दैन।
आइरहेको छ कि मेरो त फोन।
अझै आएको छ छैन होला।
होइन, एकछिनमा फेरि आइहाल्छ।
खै यहीँ गर त, यहीँ गर त, ऊ दाँत खुस्टिएको देख्नु खै ऊ दाँत फटाइ भएछ, दाँत खुस्टिएर। मकैबारीभित्र मकै मकैले छोपेर घर सबै यस्तो छ हाम्रो चाहिँ, यस्तो छ गाइजहरू। अरूको कहाँ कहाँ छ मकै, छ कि छैन? मकै खाने भए यता कन्ट्याक्ट गर्नु होला। ल गाइजहरू देख्न सक्नुहुन्छ, यी मकैको पार्टी अझै सिद्धिएको छैन मकै। अरे
मेरो सेतो कपालले फेरि बिल्ला बनाउनु भयो।
कहाँ गयो त
जहाँ जाँदा मेरो सेतो कपालकै चर्चा हुन्छ।
कपाल? मान्छेले सेतो कपाल लाउनलाई कति पैसा धेरै लाग्छ होइन हजुर?
यो त सेतो कलर होइन नि, एस कलर पो भनिन्छ त्यसलाई त।
हो भन्नु त। सेतो कपालको
15,000, 15-16 हजार पर्छ यो कपाल लाउनु।
सेतो कपाल लाउनुलाई कति हो नि, कति महँगो पर्छ त्यो कलर लाउनुलाई। कसले भन्छ त्यस्तो?
हिजो पनि तपाईँसँग एकजना मान्छेले कुरा गर्दै थियो त।
के
त्यहाँ सुनेको थिएँ म पछाडि बसेर।
के
मेरो कपालको कुरा गरिरहेको थियो नि तपाईँहरू।
ल हाम्रो बोजूले पहिला यस्तो गर्थ्यो।
प्रेम दाइले भन्यो होला है, कसले भन्यो? अरूले कुरा सुनिनँ मैले।
अनि त्यो आफै फुलेको हो र कलर लाग्नु भएको कि आफै फुलेकै हो?
फुलेको हो
पहिला लायो पछि छोड्यो, कलरै हो त्यो, त्यहाँ देखेको छैन नि।
त्यो, यो फुलेको हेर्नु।
ल आजको काम यस्तो छ, भाउजू बुहारीहरूको ताल यस्तो छ।
अहिले भरे लाइभ पो हाल्नुहुन्छ।
रोस्ट गरेर पनि खाइसकेको यहाँ यस्तो छ। कोही खाएको यी आलु चाहिँ बोइल गरेको, मकै चाहिँ रोस्ट गरेको। अहिले भाले फेरि के गर्ने होला? भालेको मासु चाहिँ रोस्ट गर्ने कि बोइल गर्ने?
त्यसलाई झोल हाल्ने हो नि त।
फ्राई गरेर झोल हाल्ने। रोस्ट खाने मान्छे त्यहाँ छ फेरि। ल गाइजहरू यस्तै छ पारा। सालो होला होइन, सालोलाई दुःख दिएर भाइ हिँड्नुभयो यता र उता सजिलो तपाईँको है, तर साथी आएर सजिलो भएछ क्या। तपाईँहरूसँगै काम गर्ने हो भाउजूसँग?
हामी दुइटै एकै ठाउँमा गर्छौँ।
त्यही त नजिक आएर सजिलो, साथी ल्याउनु भएछ। लोकल पोथी कुट्दै रहेछ एउटा।
पोलेको अरे हेर न, कुखुरा लोकल कुखुरा काट्दैछन्। यस्तै छ है यहाँ बत्ती। पोल्ने मान्छेको अनुहार देखाउ त यता।
पोल्ने म होइन हो, दाइले पोल्नु भएको।
ए हो र, सरी भाइले
हजुर के भयो?
म पो अन्ने के भयो पुन्टुले? यहाँ आइज सानो, यहाँ आऊ त।
यो त के फाँक्ने होला हो, के बनाउने हो?
त्यसलाई नि बनायो भने त हुन्छ।
बनाउँछ भने बनाऊ, फ्याँक्ने भने बेच्नु।
त्यो बहिनीले त के के छानेर भुटन पो बनाउँथ्यो, त्यसले त मजाले।
बनाउनु नि त, भुटन त हुन्छ त बनाएपछि जहाँ गएर हुनु पर्यो।
हो त्यही आङ्ग्रा पाङ्ग्रा हो त्यो कलेजोहरू। टक्क त्यसलाई भुट्ने।
अनि अलिकति अलिकति उसको त्यो डायमन्ड मसिनो पारेर मिसाऊ होइन।
टक्क सितन हुन्छ हौ रक्सीसँग।
केलाउन केलाउ, कान्छा नगर, यहाँ आउनुहोस्।
हुँदैन, हान्नुहुन्न, दुख्छ।
आया आया गर्यो नि त, आया गर्यो नि त।
आया ढिलो
पाहुना मान्छेलाई पो बनाएर जात्रा गरेको छ नि बिचरा भाइको।
ढिलो भयो, ढिलो भयो भन्नु थियो, अहिले ढिलो भएको छैन।
अँ पनि बिग्रियो होला होइन, अब उ गरेर जानुलाई के त। अब त्यो लोकल भाले कहिले खाने बहिनी?
अब हेर्नु न, सानै रहेछ त, टक्क 3 महिनाको भयो।
यता फर्केर हेर्दैछ।
त्यो पनि सानै छ, त्यसलाई अलिक छडी आउनुपर्छ अरे त्यहाँ त्यो खुट्टामा।
त्यो खाने बेला पनि हामी आउनुपर्छ होला।
ऊ त तपाईँहरू नि आउनु
छरी आएको भाले कता गयो? यहाँ कुरा यसले कुरा सुन्दर छ हौ। अहिले काट्दा पनि कुदेर उ गर्यो, त्यही भएर त ऊ त्यो भाइको ऊ लागेन।
आइसक्यो। त्यही त मैले चाहिँ काटौँ काटौँ भन्छु है, छडी आउनुपर्छ अरे, त मिठो हुन्छ।
छरी आएको बेला सबै जम्मा भएर खानुपर्छ अब चाहिँ है।
हस्।
त्यही पनि एउटा लोकल भालेर पो।
रात परेर अहिले भर्खर फर्किँदै हो है। अब मकै खाइ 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 मकै खाइ खाइ कहाँ गइ गई हामी। अब मकै खायो, पाहुना खायो। आइतबार आज मानियो, शनिबार आइतबार फर्किँदैछौँ हजुरहरू हामी त यति बेलाको है। जता गए पनि बसको पछाडि लत्त तत्त परेर परिन्छ फेरि है। रात पर्यो कि घर आएर पनि मुख धोइसकेको अवस्था। मुख धोइसकेँ है हजुरहरू। अब चाहिँ विश्राम गर्नु पर्ला कि भनेर यस्तो छ ल्याङफ्याङ राम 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 कोठाको। अनि अब आइपुगेँ है मेरो हजुरहरूलाई सुनाएको गाइजहरू साथीभाइहरू देख्नुभयो त। यो बुढी त यस्तो गर्छ, हिँडेपछि साँझमा मात्रै घर आउँछ। यो मलाई लाइक गरिदिनु नभुल्नु होला माइली माइजू गरशि तमि च्यानलमा भन्दै सबैजनालाई आज दिनभरिको के के छ सबैलाई देखाइसकेँ, हेर्नु सक्नुहुन्छ हजुरहरू, माइन्ड नगर्नुहोला। यति भन्दै सबैजनालाई, सबै साथीभाइहरूलाई, छोराछोरी दिदी बहिनी दाजुभाइहरूलाई गुड नाइट भन्नु चाहेँ। Bye bye.